Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। विशेष गरी स्थानीय सरकारले राहत वितरणका क्रममा कतिपय नागरिकहरू राहतबाट वञ्चित, सेवाबाट वञ्चित, सुविधाबाट वञ्चित भइरहेको भन्ने गुनासो आइरहेको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले पनि यसप्रति चासो देखाउँदै यसप्रति एउटा निर्णय पनि गरेको छ र सरकारलाई त्यो आदेश पनि गरेको छ। यो सन्दर्भमा हामी छलफल गर्दैछौँ। म आजको छलफल चाहिँ बिनु लामाज्यूबाटै सुरु गरेँ। यो अहिले जुन सर्वोच्चले एउटा चाहिँ निर्णय गरेको छ यो सन्दर्भमा होइन, राहत दिनु, त्यस्ता व्यक्तिहरूलाई वञ्चित नगर्नु भन्ने खालको आशयसहितको एउटा स्पष्ट निर्णय पनि गरिदिएको छ। यो सन्दर्भमा अहिले यो कार्यान्वयनको अवस्था के छ बिनुजी?
सुरु चाहिँ राहत जुन सरकारले राहत कार्यक्रम ल्याउनु भयो होइन, त्यो चाहिँ एकदमै सकारात्मक र स्वागत योग्य छ, त्यहाँबाट कुरा गरौँ। तथापि यो कोरोना कोभिड-19 को जुन महामारी फैलिने बित्तिकै यसको रियाक्सन रेस्पोन्स स्वरूप चाहिँ सरकारले ल्याएको त्यो चाहिँ हामीले स्वागतै गर्नुपर्छ। तथापि पछिल्लो समयमा के भएको थियो भन्दाखेरि चाहिँ त्यो जुन त्यो राहत वितरण गर्ने जुन मापदण्ड 2076 ल्याइयो, त्यसमा चाहिँ त्यो अनुसूचीमा चाहिँ राहत वितरण गर्नको लागि अथवा राहत प्राप्त गर्नको लागि चाहिँ आवश्यक र अति आवश्यक भन्नु म्यान्डेटरी डकुमेन्ट्सको रूपमा चाहिँ नागरिकता अनि गरिब परिवार परिचय पत्र, सवारी अनुमति पत्र होइन र अन्य कागजात जुन चाहिँ अब अति आवश्यकताको रूपमा ल्याइदिँदाखेरि चाहिँ त्यो मापदण्डमा चाहिँ त्यसरी मेन्सन गरिदिँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नागरिकता विहीन, नागरिकता नभएका व्यक्तिहरू चाहिँ ठुलो जमातमा छ, जुन महिला कानुन विकास मञ्चको एउटा अध्ययनको प्रोजेक्सन अनुसार पनि 5.4 मिलियन चाहिँ मान्छेहरू चाहिँ नेपालमा चाहिँ नागरिकता विहीन अवस्थामा छ भन्ने कुरा चाहिँ भनेको थियो होइन। र यदि हामीले नागरिकता सम्बन्धी नागरिकताबाट वञ्चित भएको अध्ययन व्यक्तिहरूको अध्ययन हेऱ्यौँ भने पनि त्यस्ता व्यक्तिहरू चाहिँ यो श्रमिक वर्गहरू, गरिब वर्गहरू, किन भन्दाखेरि चाहिँ नागरिकता विहीन व्यक्तिहरूलाई चाहिँ रोजगारी, शिक्षा र अन्य अवसरहरूबाट वञ्चित हुने अवस्थाले गर्दाखेरि चाहिँ यो क्षेत्रमा काम गर्न बाध्य भएको एउटा ठुलो जमात चाहिँ जो वास्तविक रूपमा चाहिँ राहत प्राप्त गर्नको लागि चाहिँ उहाँलाई आवश्यकता थियो, त्यो वञ्चित रह्यो। यो अन्तरिम आदेशको भावार्थ के भन्दाखेरि चाहिँ सामान्य सर्वोच्च अदालतले नै आफ्नो अन्तरिम आदेश जारी गर्दाखेरि नै त्यहाँ मेन्सन गरेको छ के भन्दाखेरि चाहिँ यो हाम्रो संविधानले सुद्धा पनि होइन खाद्य अधिकारको कुरा, बाँच्न पाउने, एउटा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुराहरूको चाहिँ व्यवस्था गरेको छ होइन भने यस्तो अवस्था र विपदको अवस्थामा चाहिँ एउटा मानवीयताको आधारमा उसको व्यक्तिगत एउटा निडको आधारमा हेर्ने हो भने हामीले विभिन्न रूपमा जस्तो अब हाम्रो संविधानले पनि समानताको कुरा गर्छ, कुनै पनि आधारमा त्यसमा चाहिँ अब आर्थिक आधारमा भए पनि होइन र अन्य कुनै आधारमा पनि विभेद गरिने छैन भन्ने एउटा मौलिक हकमा व्यवस्था गरिरहेको अवस्थामा चाहिँ नागरिकता नभएकै आधारमा होइन एउटा आर्थिक अवस्थामा र अलिकति कमजोर भएकै अवस्थामा चाहिँ यसलाई चाहिँ विभेद गरिनु हुँदैन, राहत प्राप्तबाट चाहिँ उहाँहरूलाई वञ्चित गर्नु हुँदैन भनेर चाहिँ सरकारको नाममा चाहिँ के अरे यो अन्तरिम आदेश जारी गरेको छ।
घनश्याम सर, राहत वितरण गरिरहँदाखेरि त्यस्ता नागरिकता विहीन जनताहरू छुटिरहँदाखेरि तपाईँहरूको चित्त चाहिँ भित्र दुख्यो कि दुखेन हिजो?
हजुर हजुर हजुर। वास्तवमा राहत भनेको के हो भने अहिलेको विशेष परिस्थितिमा जो चाहिँ आफू खाद्य जुटाउन नसक्ने अथवा सङ्कटमा परेको समुदायका निम्ति राहत हो र त्यो राहत प्राप्तिका निम्ति जुन सङ्घीय तहबाट जुन कार्यविधि बन्यो त्यो अलि अलि अव्यवहारिक छ। त्यही भएर हामीले तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर उपमहानगरपालिकाकै हामीले आफ्नो कार्यविधि बनायौँ। हामीले कसैसँग पनि नागरिकता मागेका छैनौँ।
हामीले के भनेका छौँ भने स्थानीय टोल विकास संस्थाहरू हामीसँग छन्। त्यो टोल विकास संस्थाले त्यो घरमा चाहिँ नि खाने छैन अथवा त्यहाँ गएर उहाँहरूले सबभन्दा नजिकको टोलमा चाहिँ उहाँहरूले माग गर्नुभयो भने टोल विकास समितिले वडा कार्यालयलाई चिठी लेखिदिन्छ र वडा कार्यालयले चिठी लेखेर नगरपालिकामा सबै लिस्ट बनाएर उहाँहरूले पठाउनुहुन्छ। पठाइसकेपछि त्यसका आधारमा हामीले राहत उपलब्ध गराउने गरेका छौँ। त्यसैले नागरिकता भएकोले राहत पाउने, नागरिकता नभएकोले राहत नपाउने भन्ने कुरा यो सरासर गलत हो, त्यो अव्यवहारिक पनि छ।
अनि यो कार्यविधि तपाईँहरूले गरेको प्र्याक्टिस चाहिँ कार्यविधि विपरीत भएन?
अब यस्तो छ, यो यहाँ अहिले पनि हामी कहाँ के छ भने ब्ल्याङ्केट एप्रोचबाट काम भइरहेछ, सङ्घीयता आइसक्यो होइन। अब यहाँनिर मैले जोड्न के चाहन्छु भने खास गरेर नेपालको संविधानलाई हेर्ने हो भने अनुसूची 5 मा स्पष्ट रूपमा यो चाहिँ सरुवा रोगको नियन्त्रण गर्ने अधिकार सङ्घीय सरकारलाई छ र यसको सम्पूर्ण दायित्व र यसको बोझ, यसको व्यवस्थापन सङ्घीय सरकारले लिनुपर्ने थियो। कानुन संवैधानिक दायित्व सङ्घीय सरकारको छ। तर त्यसो संवैधानिक दायित्व सङ्घीय सरकारको छ भन्दैमा स्थानीय सरकार, प्रदेश सरकार यहाँबाट हामी पन्छिन चाहँदैनौँ र चाहनु पनि हुन्न। त्यही भएर हामीले संविधानमा नभए पनि स्थानीय स्तरमा हामीले काम गरेका छौँ। हामीलाई सङ्घीय सरकारले बनाएको कार्यविधि अव्यवहारिक लागेर उहाँहरूले काठमाडौँमा बस्ने जनताहरूलाई मध्यनजर गरेर उहाँहरूले कार्यविधि बनाउनु, हामीले के गर्यौँ भने स्थानीय स्तरमा खाद्यान्न दिइसकेपछि ग्लुकोजको जुन आवश्यकता त्यो चामलले परिपूर्ति गर्छ। त्यसका लागि छुट्टै चिनी दिनु भनेको एउटा लग्जरियस सुविधा हो, त्यस कारणले हामीले त्यो चिनीलाई राखेनौँ। सर्वोच्चले आदेश गर्नुभन्दा पहिले नै स्थानीय सरकारहरूको तर्फबाट हामीले राहत वितरणलाई आफ्नो कार्यविधि बनाएर सहजीकरण गरेका छौँ।
म अब बसन्त सरतिर जान चाहेँ। तपाईँलाई मैले सुरु यो अहिले चाहिँ मैले सोध्न खोजेको पहिलो प्रश्न चाहिँ के हो बसन्त सर भने, अघि हाम्रो विनोदजीले एउटा डाटा प्रस्तुत गर्नुभयो, 54 लाख मानिसहरू चाहिँ नागरिकता विहीन हुनुहुन्छ भन्ने तपाईँहरूलाई बुझ्दा बुझ्दै तपाईँहरूकै मातहतमा रहेको पञ्जीकरण जुन विभाग छ होइन, त्यो पञ्जीकरण विभागको त्यो खालको डाटा तपाईँहरूलाई जानकारी हुँदा हुँदै पनि नागरिकता चाहिँ अनिवार्य भनेर राख्नु चाहिँ कतिको व्यवहारिक हो सर?
तपाईँले कुरा गर्नुभयो, यो कुरा म पनि अहिले तपाईँले सुनिसकेपछि मैले कार्यविधि पनि हेरेँ। त्यो जुन मापदण्ड, राहत वितरण सम्बन्धी मापदण्ड नमुना मापदण्ड हो। सङ्घीय सरकारले नमुना मापदण्ड बनाउन सक्छ। नमुना मापदण्डमा त्यसरी त्यो नागरिकता चाहिने भन्ने कुरो लेखेको छैन। क्लियर गरौँ पहिला विषय। दोस्रो कुरो के भएको, यो इस्यु कसरी उठेको हो भन्दा काठमाडौँ भ्यालीबाट यो इस्यु उठेको हो। काठमाडौँ उपत्यकामा रहेका नगरपालिका फोरमहरू, 18वटा नगरपालिकाको फोरम छ, उहाँहरूले चाहिँ सुरुमा चाहिँ राहत वितरणको पहिलो चरण नै, सुरुवातमै उहाँहरूले केही विवरणहरू नागरिकता माग्ने अथवा चाहिँ उहाँहरूको आइडेन्टिटी माग्ने गर्नुभयो। त्यो थाहा पाउनु बित्तिकै हामीले नगरपालिका फोरमका पदाधिकारीज्यूहरूलाई माननीय मन्त्रीले नै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा बोलाएर तपाईँहरूले यसरी आफ्नो मतदातालाई मात्रै या परिचयपत्र भएकालाई मात्रै तपाईँले राहत वितरण नगर्नुहोस्, यो चाहिँ त्यो कोही पनि त्यो बर्खिलाफ छ, त्यो चाहिँ कुनै लेखेको पनि छैन भनेपछि उहाँहरूले चाहिँ पछि करिब 2 हप्ता पछाडिबाट नागरिकता चाहिँ माग्ने कुरा या उहाँहरूको अरू आइडेन्टिटी माग्ने कुरा उहाँले छोड्नुभयो। किनभने पहिलो कुरो सङ्घीय सरकारले बनाइदिएको यो बनाएको भनेको अर्थ मन्त्रालय मार्फत बनेको, अर्थ मन्त्रालयले बनाएको, सङ्घीय सरकारले नै बनाएको हो, त्यो नमुना मापदण्ड बनाएको हो। नमुना मापदण्डमा अघि मेयर साहबले भन्नुभयो जस्तै स्थानीय सरकारले त्यो नमुनाको आधारमा रहेर त्यसलाई तल माथि, त्यसलाई स्वीकार्ने नस्वीकार्ने, आफ्नो वस्तुस्थिति, आफ्नो परिवेश, त्यहाँको आवश्यकता हेरेर स्थानीय तहले त्यसलाई चाहिँ परिवर्तन गर्न सक्ने अधिकार छ नै। त्यो नागरिकता चाहिने कुरा त्यो नमुना मापदण्डमा उल्लेख छैन।
विनुजी, तपाईँहरूले मुद्दै हाल्नुपर्ने अथवा सर्वोच्चमै जानुपर्ने अवस्था चाहिँ कसरी आयो?
त्यो जुन मापदण्ड निकालेको थियो त्यो मापदण्डको अनुसूची 1 मा चाहिँ दफा 3 सँग सम्बन्धित भनेर बुँदा नम्बर 8 मा जुन कागजातहरू तोकिएको छ होइन, त्यसैमा हामीले त्यही टेकेर चाहिँ हामी अदालत पुगेका हौँ होइन।
त्यसमा चाहिँ अब अलिकति मैले घनश्याम सरलाई पनि, मेयर साहबलाई पनि धन्यवाद दिनुपर्छ होइन, किन भन्दा उहाँहरूले जुन अन्डरस्ट्यान्डिङमा चाहिँ यो हाम्रो अन्तरिम आदेश आउनुभन्दा अगाडिदेखि नै हामीले जो सच्चा, जसलाई जेन्युन आवश्यकता छ उहाँलाई दिइरहेको छ भनेर भनिरहँदाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्यो। तथापि हाम्रो अलिकति अनुभव चाहिँ, अनि हाम्रो बसन्त सरले पनि काठमाडौँमा मात्र भन्ने जुन कुरा गर्नुभएको थियो, तथापि हाम्रो अलिकति अनुभव चाहिँ भिन्न रह्यो होइन। हामीहरू महिला कानुन र विकास मञ्चमा चाहिँ काठमाडौँभन्दा बाहिरकाहरू पनि होइन, बाँके, बर्दिया लगायत कैलाली, सुनसरीबाट पनि विभिन्न जिल्लाहरूबाट चाहिँ नागरिकता नभएकै कारणले गर्दाखेरि चाहिँ राहतको सूचीमा मात्र पनि नचढाइएको कुराहरू त्यतिखेर पनि हामीले आइरहेको थियो, कम्प्लेन आइरहेको थियो। त्यही बेलामा चाहिँ हामीले यो चाहिँ अलिक अप्ठ्यारो भयो, विपदको बेलामा यस्तो गर्नु हुँदैन, अब नेपाली गैर नेपाली भन्नु पनि अहिलेको अवस्थाले दिँदैन होइन, मानवताको आधारमा, मानव अधिकारको आधारमा पनि दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अदालत गयो। सर्वोच्च अदालतले जुन अन्तरिम आदेश जारी गर्यो, अब यसलाई चाहिँ एउटा परिपत्रको मार्फतबाट र स्थानीय तह, सम्पूर्ण स्थानीय तहहरूमा पुर्याउने, वडा समितिहरूसम्म पुर्याउने, यसको यो एउटा सूचना चाहिँ प्रभावित गर्न, डिसिमिनेसन गर्नुपर्छ भन्ने नै अब चाहिँ हामी त्योतिर लाग्नुपर्छ।
घनश्याम सर, सङ्घीय सरकारले पठाएको त्यो कार्यविधि चाहिँ नमुना मात्रै हो, हाम्रो प्रवक्ताज्यूले नै भनिसक्नु भएको छ, तपाईँ आफू अनुकूल तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हजुरको बाट चाहिँ म प्रश्न हुन चाहन्छु।
हजुर, एकदम होइन। हजुर, स्थानीय कार्यपालिकाले आफ्नो कार्यविधि बनाएर अघि गर्न सक्छ, हामीले गरेका छौँ। यो समस्या कहाँनिर बढी अल्झिएको छ भन्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि सङ्घीय मामला मन्त्रालयले पठाउँछ र उहाँहरू प्रमुख प्रशासकीय अधिकृतहरू अथवा निजामती सेवाबाट समायोजन भएका कर्मचारी साथीहरू बढी चाहिँ नि केन्द्रप्रति जवाबदेही हुने, उत्तरदायी हुने मानसिकता देखिन्छ। हामी संविधानप्रति उत्तरदायी हुनु पर्यो। त्यो हाम्रा ऐन कानुनहरू जडताबाट मुक्त भएर सङ्घीयताको भावनालाई हेरेर गर्ने हो। स्थानीय सरकारहरूले आफ्नो परिवेश अनुसार कार्यविधि बनाउनु पर्यो। त्यहाँ राजनीतिक विभेद नहोस्, अन्य विभेद नहोस् भन्नका निम्ति हामीले सबै वडाहरूमा सर्वदलीय संयन्त्र बनाएर वडा अध्यक्षको नेतृत्वमा निर्णय गर्ने कुरालाई चाहिँ सुनिश्चित गराएका छौँ।
बसन्त सर, तपाईँहरूले कार्यविधि बनाएर दिइरहँदाखेरि प्रमुख प्रशासकीयहरूलाई पनि तपाईँहरूले कतै दबाब पो दिनुहुन्छ कि, किनभने स्थानीय सरकारलाई दबाब दिन मिलेन, तपाईँहरूले प्रमुख प्रशासकीय मार्फत पो प्रेसर क्रिएट गर्नु भएको छ कि भन्ने एउटा आशंका स्वाभाविक रूपमा त्यो स्थानीय तहमा छ। सर, यसलाई क्लियर गरिदिनु होला।
अहिले स्थानीय तहको निर्वाचन 73 सालमा भयो, 74 सालमा स्थानीय सरकार सञ्चालन ऐन आयो। आइसकेपछि 753वटा स्थानीय तहहरूको एउटै स्ट्याटस छैन। अहिले आजसम्म पनि कतिपय स्थानीय तहमा पूर्ण रूपेण चाहिँ सङ्घीय सरकारसँगै हरेक कुरा पटक पटक फोनमा सोधेर काम गर्ने चाहिँ शैली प्रचलन अथवा त्यो खालको सहयोगको अपेक्षा अहिले पनि कतिपय स्थानीय तहहरूको छ नै। तपाईँले भने जस्तो प्रमुख प्रशासकीय अधिकृत जस्तो प्रदेश सरकारकोमा मन्त्रालयकोमा सचिव, स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घीय सरकारले पठाउने भनेर चाहिँ त्यो ढङ्गले अहिले हामीले यो अन्तरिम व्यवस्थापन छ। भोलि स्थानीय तह अथवा प्रदेश सरकार सक्षम हुँदै गएपछि र यो कानुनमा पनि त्यो कुरा इन्कर्पोरेट त्यो व्यवस्थित भइसकेपछि भोलि निजामती सेवा ऐन पनि संसदमा छ। यो संहिताको मर्म अनुसार वास्तवमा अहिले हामीले संविधानमा पनि उल्लेख भएको विषय सहकार्य, सहअस्तित्व र समन्वय हो। हामीले सङ्घीय मामला सम्प्रसारण मन्त्रालयले गर्ने भनेको समन्वय, समन्वयमा हामीले सहजीकरण गर्छौँ। त्यसलाई सहजीकरण हामीले कहिले पनि निर्देशनात्मक परिपत्र, निर्देशनात्मक शैली कहिले पनि सङ्घीय मामला मन्त्रालयबाट प्रमुख प्रशासक अधिकृतलाई त्यस्तो हुने गरेको छैन। सबै स्थानीय तहको बुझाइ त्यो चाहिँ जुन चाहिँ लेभल छ नि, एउटै लेभल छैन। हामीले त्यो एडभोकेसीको जरुरी छ। त्यो अझ अर्को चाहिँ प्रब्लम के छ भने जनशक्तिको जुन प्रमुख प्रशासक अधिकृत मात्र नभइकन स्थानीय तहको आफ्नै जनशक्ति पनि अहिले करिबन हामीसँग 79,000 मात्रै, 1,38,000 हो नि त सङ्घ स्थानीयमा खटाउनु पर्ने जनशक्ति 1,38,000, त्यसमध्येमा अहिले कार्यरत 79,000 मात्रै हो। स्थानीय तहहरू अहिले धेरै स्थानीय तहहरूले उहाँहरूले लोकसेवा आयोगबाट माग गर्न सक्नु भएको छैन। अर्को चाहिँ स्थानीय तहमा रिक्त रहेको चाहिँ जनशक्ति प्रदेशमा गठन भएको लोकसेवा आयोगबाट पदपूर्ति गर्ने कानुनी व्यवस्था छ। प्रदेशका लोकसेवा आयोगहरू चाहिँ फङ्सनिङ छैनन्, अहिलेसम्म एउटा पनि विज्ञापन गरेका छैन। भन्ने मतलब खालि प्रमुख प्रशासनिक अधिकृतको कुरो मात्रै होइन कि मेयर साहबले भन्नुभएको जस्तै, उपमहानगरपालिकाको मेयर साहबले भन्नुभएको जस्तै त्यहाँ त अहिले लगभग दाङमा त कर्मचारीको सम्भवतः सबै फुलफिल भएको होला, केही एकाध दुई मात्रै खाली होला। तर हाम्रा धेरै स्थानीय तहहरूमा जनशक्ति कर्मचारी नै पदपूर्ति हुन सकेका छैन। त्यो कारणले पनि प्रमुख प्रशासनिक अधिकृत नै हाबी भएको कारण त्यो पनि हुनसक्छ। त्यही भएर सबै स्थानीय तहले के गर्नु पर्यो भने आफ्नो जनशक्ति पदपूर्तिको लागि प्रदेश सरकारसँग अनुरोध गर्नु पर्यो। जनशक्ति अझ
मैले विषय उठ्या भएर मैले बसन्त सरसँग जोडेँ।
हजुर,
मैले अघिको विषय जुन अघि तपाईँले भन्नुभयो त्यो कार्यविधिमा काहीँ पनि त्यो खालको व्यवस्था छैन भन्नुभयो। वास्तवमा सबै देशभरिका स्थानीय सरकारहरूमा यो एक खालको परिपत्र गर्ने अवस्था बन्छ बसन्त सर?
वैशाखको 14 गते फेरि मन्त्री परिषदबाट निर्णय भयो, अब राहत वितरणलाई चाहिँ श्रमसँग आबद्ध गर्ने, श्रममा आधारित वितरण गर्ने। पहिलाको जस्तो गरिकन असङ्गठित क्षेत्रका मजदुरहरूलाई पहिला राहत दिएको थियो, अब ती असङ्गठित क्षेत्रका मजदुरहरूलाई श्रममा आबद्ध गर्ने हरेक स्थानीय तहमा रहेका श्रम रोजगार सूचना केन्द्र छ, त्यहाँ गएर जसलाई राहत चाहिन्छ रोजगार सूचना केन्द्रमा आफ्नो नाम चाहिँ दर्ता गर्नु पर्यो, म काम गर्न तयार छु भन्नु पर्यो। त्यसो काम गरेपछि मात्र राहत पाउने चाहिँ गरिकन मन्त्री परिषदबाट 14 गते निर्णय भइसक्यो।
अनि त्यो दर्ता गर्दाखेरि चाहिँ नाम रोजगार सूचना केन्द्रमा नाम दर्ता गर्दा त्यहाँ नागरिकता चाहिन्छ कि चाहिँदैन सर?
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जो पनि त्यहाँ
अनि त्यो भुक्तानी नगरपालिकाले अथवा हाम्रा स्थानीय सरकार गाउँपालिकाले भुक्तानी गर्दाखेरि के आधारमा नागरिकता बिना भुक्तानी गर्दाखेरि त्यो भोलि बेरुजु हुँदैन?
अहिले श्रमसँग आबद्ध गर्ने सवालमा त्यहाँ त्यो जुन विधि र प्रक्रिया फेरि म क्लियर गर्न चाहन्छु, त्यो 14 गतेको मन्त्री परिषदको बैठकमा विधि र प्रक्रिया चाहिँ स्थानीय सरकारले स्थानीय तहले आफै बनाउने हो। विधि र प्रक्रिया त्यो जो श्रममा आधारित असङ्गठित क्षेत्रका मजदुरहरूलाई राहत सम्बन्धी मापदण्ड जुन विधि र प्रक्रिया बनाउने हो त्यो चाहिँ स्थानीय सरकारले बनाउने, त्यसमा समन्वय चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गर्ने भनेको छ।
बसन्त सर,
त्यो पनि ग्याप छ।
स्थानीय सरकारले हुन त आफै खोजेर पनि राख्न सक्ला, तर तपाईँहरूले पठाएको त्यो पत्र र त्यसमा एट्याच गरेको सर्वोच्चको अन्तरिम आदेशलाई उहाँहरूले त्यो रेकर्डमा राख्नुहुन्छ। भोलिका दिनमा त्यो अध्ययन सामग्री बन्न सक्छ, उहाँहरूका नीतिगत निर्णय गर्दाखेरि भोलि सहजीकरण गर्न सक्छ। त्यस कारणले तपाईँहरूले थाहा पाएको कुरा, तपाईँहरूले जानकारी पाएको कुराहरू चाहिँ निर्देशनात्मक होइन, तपाईँहरूले त्यो स्थानीय सरकारमा पठाइदिनु भयो भने फाइलिङ हुन सक्छ, त्यसले भोलि ठुलो अर्थ राख्न सक्छ।
एकदम एकदम राम्रो कुरा, एकदम राम्रो कुरा।
बसन्त सर,
यो तपाईँले भने जस्तो हामीले मैले प्रश्न पारिरहेकै छु यो कुरो। यो जुन बेलामा यो कुरो आयो, आइसकेपछि तुरुन्तै सर्कुलेसन भइसकेको छ मौखिक रूपमा हाम्रो 7 जना फोकल पर्सन मार्फत, माननीय मन्त्रीज्यूको एउटा भिडियो सन्देश मार्फत पनि त्यो कुरा गएको छ, क्लियर छ। यहाँले हेर्नु होला, हाम्रो वेबसाइटमा पनि राखिएको छ त्यो भिडियो सन्देश।
घनश्याम सर, तपाईँसँग धेरै धेरै कुरा गर्न मन थियो, समय असाध्यै छोटो छ घनश्याम सर।
हजुर हजुर हजुर
म तपाईँको योजना जुन तपाईँले सुरु गर्नुभयो, सङ्घीय सरकारले निर्णय गर्नुभन्दा धेरै अगाडि तपाईँले यो अझ यो कोभिडको यो राहत बाँड्ने पहिलो चरणदेखि नै तपाईँले होइन राहत होइन यो चाहिँ काम दिनुपर्छ भन्ने कुरा सुरु गर्नुभएको थियो।
हजुर हजुर
र एउटा कुरा फेरि पनि भन्छु, यो राहतको रूपमा कामलाई तपाईँले अगाडि बढाइरहँदाखेरि त्यहाँ चाहिँ नागरिकता विहीनहरू छुट्नुहुन्छ कि छुट्नुहुन्न?
हजुर हजुर। होइन, हामीले नागरिकतालाई आधारै बनाएको छैनौँ, हामीले समस्यालाई आधार बनाएको छौँ। समस्यालाई आधार बनाएको हुनाले अघि बसन्त सरले भने चाहिँ हामीले कार्यविधि बनाउँदा हामीले तिनवटा कार्यविधि हामीले तयार गरेका छौँ। एउटा चाहिँ यो राहत वितरण कार्यविधि छ, अर्को हाम्रो श्रम ब्याङ्क सञ्चालन कार्यविधि छ, अर्को हाम्रो खाद्य ब्याङ्क भन्ने कार्यविधि छ। आज खुसी के लागेको छ भने तुलसीपुर उपमहानगरपालिकाले जे हामीले सुरु गरेका थियौँ खाद्य ब्याङ्कको कुरा, श्रम ब्याङ्कको कुरा, उहाँहरूले चाहिँ सङ्घीय सरकार अहिलेको बजेटमा पनि त्यो व्यवस्था भएर आएको छ।
बजेटमै आयो नि त्यो त।
रोजगारदाता सूचना केन्द्रमा आएर दर्ता गर्ने कुरा चाहिँ अलि अव्यावहारिक छ। अहिले यो लकडाउन छ, मान्छे त्यहाँ आउन भ्याउँदैनन्। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो कार्यविधिमा सिधै वडा कार्यालयमा गएर दर्ता गर्ने। वडामा दर्ता भयो भने जस्तो हामी कहाँ 19वटा वडा छ, मलाई केन्द्रमा आउनका निम्ति पैदल आउनु पर्यो भने एक दिन हिँडेर आउनुपर्छ, त्यो मान्छे त त्यहाँ आउनु सक्दैन। त्यसैले अहिले पनि मैले हाम्रो के छ भने केन्द्रबाट एउटा दुईटै मानसिकता, केन्द्रले बनाएको सहजीकरण हो भन्ने कुरा नबुझ्ने स्थानीय तहमा समस्या, अनि स्थानीय तहहरूले चाहिँ त्यसलाई आधार मानेर काम गर्दाखेरि अव्यावहारिकता हुने भावनाले हामीले त्यसलाई व्यवहारिक रूपमा हामीले वडामा सूचीकृत गर्ने, वडाले चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ भने भोलि अडिट सडिटको झन्झट नहुनका लागि भनेर हामीले के गर्यौँ भने झन्डै 50 लाखभन्दा बढीको त हामीले चाहिँ खाद्यान्न र नगद नागरिकबाट जुटाएका छौँ। त्यो नगरपालिकामा बोझ नपरोस् भन्नका निम्ति हामीले आह्वान गऱ्यौँ, कसले चामल दिनुहुन्छ, कसले साबुन दिनुहुन्छ, कसले तेल दिनुहुन्छ, तपाईँहरू दिनुहोस् भन्यो। अनि समाजसेवीहरूले दिनु पनि भयो। अनि त्यो दिएको चिजलाई हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ र हस्तान्तरण गर्दै जाँदाखेरि के हो भने सुरुमा अलि बढी माग आउन थाल्यो, त्यसै दिँदाखेरि अनि हामीले तत्कालै श्रम ब्याङ्कमा काम गर्ने व्यवस्था गरिसक्यो भने त्यो माग चाहिँ नि ह्वात्तै घट्यो। कतिपयलाई हामीले के भन्छ श्रम ब्याङ्कमा सूचीकृत भएकोलाई सङ्घीय योजनामा हामीले काममा लगाइदिएका छौँ, प्रदेश सरकारको योजनामा काम लगाएका छौँ, स्थानीय सरकारको योजनामा काम लगाएका छौँ, जसले गर्दाखेरि रोजगारी पनि सिर्जना भएको छ। त्यसैले यसलाई के हो भने ब्ल्याङ्केट एप्रोच भन्दाखेरि पनि पोलिसी इनोभेसन र एक्सनको इनोभेसनलाई पनि बढावा दिनुपर्छ र यसलाई चाहिँ यसरी गयो भने हामीले चाहिँ अहिलेको सङ्कटलाई समाधान गर्ने भनेको यही नै तरिका हो।
हुन्छ घनश्याम सर, म अन्तिममा छु। अन्तिममा विनुजी के भन्नुहुन्छ?
अहिले अन्तरिम आदेश आएछ होइन, सम्पूर्ण पालिकाहरूमा चाहिँ पुगोस्, किन भन्दाखेरि त्यहीँबाट वितरण गर्ने हो। त्यो कारणले गर्दाखेरि कोही पनि नछुटोस्, नागरिकताकै नभएकै आधारमा कोही वञ्चित नहोस्, यस्तो राहतबाट होइन जो चाहिँ अति आवश्यकता अप्ठ्यारोमा परेको छ उहाँहरू वञ्चित नहोस् भन्ने नै मेरो आग्रह हो।
अहिले सम्पूर्ण कुराहरू एकद्वार प्रणाली मार्फत राहत वितरण लगायतका कुराहरू स्थानीय तह मार्फत एकद्वार प्रणाली मार्फत भइरहेको छ। अहिले काम गरेको कुराको मार्केटिङ गर्न सकिएको छैन, स्वाभाविक हो। चाहिँ सोसियल मिडियामा पनि त्यो कुरा हामीले पनि चर्चा भन्दा पनि बढी कामैमा फोकस गरौँ भनेर हामीले पनि त्यो खालको सहजीकरण गरिरहेको हो। तर धेरै स्थानीय तहहरूले अनुकरणीय कामहरू गर्नुभएको छ। हामीसँग त्यसको फेरिस्त धेरै लामो फेरिस्तहरू छ। हामीले 12 गते मन्त्री परिषदबाट भएको निर्णय क्वारेन्टाइन सञ्चालन सम्बन्धी विषयमा विदेशबाट आउने नागरिकहरूलाई व्यवस्थापन गर्ने सवालमा कसको जिम्मेवारी के भन्ने सहितको आदेश मन्त्री परिषदबाट आदेश जारी भएको छ। त्यसमा स्थानीय तहको भूमिका त्यहाँ प्रष्ट ढङ्गले उल्लेख गरिएको छ। त्यो कुरा एकचोटि अध्ययन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। मार्फत त्यो कुरा सर्कुलेसन भइसकेको छ। सबैजना वास्तवमा यो कोरोनाको जोखिमलाई न्यूनीकरण गर्न यसको लडाइँमा हामी सबै एक पक्षीय एक ढङ्गले कोरोनाको विरुद्धमा उत्रिनु पर्ने अवस्था छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यो बिचमा अहिले हामी सबै कर्मचारीहरू जो हाम्रो सङ्घीय मामला मन्त्रालयमा हामी कुनै दिन पनि बिदामा बसेका छैनौँ। हामी आइरहेका स्थानीय तहसँग हाम्रो नजिकमा हाम्रो एकदमै समन्वय भइरहेको छ, सजीकरण भइरहेको छ। यो कोरोनाको युद्ध लड्ने सवालमा कुनै समस्या छ भने हाम्रो फोकल पर्सनहरू मार्फत हाम्रो हटलाइन छ। बिहान 6 बजेबाट बेलुका 6 बजेसम्मको लागि टोल फ्री पनि छ, ल्यान्डलाइन पनि हामीले चाहिँ दुईटा राखेका छौँ। त्यो मार्फत पनि हामीलाई त्यो कुराको सूचना दिनु हुन म अनुरोध गर्दै वास्तवमा यो जुन कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम यहाँले सञ्चालन गरिदिनु भएको छ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। म घनश्याम सरतिर जान चाहेँ।
वास्तवमा हामी अहिले युद्धका सिपाही हौँ र त्यो सिपाहीको भूमिका निभाउँदैछौँ र यति बेला त्यसको प्रचार प्रसार गर्ने अथवा भन्ने पनि फुर्सद कम छ, तैपनि यो भइरहेछ। मैले बसन्त सरलाई एउटा मात्रै के अनुरोध गर्न चाहेँ भने अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले जुन कर्मचारी परिचालनका सन्दर्भमा अलिकति चुक्यो कि भन्ने मलाई लाग्छ। जस्तो म कहाँ अहिले 600 जना मान्छे क्वारेन्टाइनमा छन्, ती मान्छे व्यवस्थापनमा हामीलाई हम्मे हम्मे परेछ। तर कर्मचारी सङ्घीय तहका कर्मचारीहरू बिदामा घरमा बस्नु भएको छ होइन, उहाँहरूलाई कम्तीमा स्थानीय तहमा जाऊ, त्यहाँ चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा काम गर अथवा सहयोग गर भनिदिएको भए हामीलाई सहज हुन्थ्यो। स्थानीय तहमा कर्मचारी जनप्रतिनिधि मात्रै होइन, अहिले कर्मचारीहरू पनि अहोरात्र खट्नु भएको छ। यत्रो मान्छेहरूलाई अहिले भारतीय सीमाबाट हामी आफै ल्याइरहेछौँ। 600 जना मान्छेलाई बस्ने खाने तिनको लजिस्टिक व्यवस्थापन कति चुनौतीपूर्ण रहेछ भन्ने कुरा अहिले हामीलाई महसुस भएको छ। तर पनि हामी गर्छौँ, खट्छौँ, यो हाम्रो दायित्व हो, हाम्रो चाहिँ भूमिका हो। हामीलाई अहिले समस्या परेको के भने मैले भने संविधानमा सरुवा रोग नियन्त्रण गर्ने काम सङ्घीय सरकारको जिम्मामा छ। अहिले मक्कालाई हामीलाई चाहिने 600 जति हामीलाई भिटिएम चाहिन्छ, तर त्यो भिटिएम नहुँदाखेरि हाम्रो खर्च कति हुन्छ भने दैनिक 4 लाख जस्तो अहिले हाम्रो खर्च चाहिँ आउन थालिसक्यो। विदेशबाट आएका मान्छे ल्याउने क्वारेन्टाइनको खर्च चाहिँ हाम्रो त्यति बढ्दैछ भने अब हामी भिटिएम भएन भने हामी PCR test गर्न सक्दैनौँ, PCR test नभइकन ती मान्छेलाई हामी घर पठाउन सक्दैनौँ। त्यो आर्थिक दायित्व चाहिँ अहिले परिरहेछ। त्यसैले सङ्घीय सरकारले छिटोभन्दा छिटो स्थानीय सरकारहरूलाई यो चाहिँ कोरोनाको जाँच सम्बन्धीको PCR test होला, RDT होला, चाहिँ पिपी होला, त्यसमा चाहिँ सहजीकरण गरिदिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो, जाँचलाई प्रभावकारी बनाइदिनु पर्यो भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
हुन्छ, यहाँ लगायत यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। विशेष गरी बसन्त सर, तपाईँको यो पोजिटिभ सकारात्मक सोच लाग्यो, तपाईँसँग पहिलो छलफल पनि हो र एकदम खुसी पनि लाग्यो बसन्त सर। हाम्रो बिनु लामाज्यू, घनश्याम सर, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
हस्,
धन्यवाद।
नमस्ते।
धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो 55औं श्रृङ्खलामा विशेष गरी स्थानीय सरकारले गरेका प्रयत्न का विषयमा त हामीले छलफल गरिरहेका छौँ, तर केही स्थानीय तहहरूमा राहत वितरणका सन्दर्भमा देखिएका चुनौतीहरूलाई आधार मानेर महिला कानुन तथा विकास मञ्च FWLD र सँगसँगै अन्य निकायले पनि कानुनी प्रक्रियामा गइसकेपछि सर्वोच्च अदालतले एउटा नीतिगत निर्णय गरिदिएको छ र यो चाहिँ राहत वितरणमा नागरिकता जस्ता परिचय पत्र चाहिँ नहेरौँ, मानवीयताका आधारमा चाहिँ व्यवहार गर्नुपर्छ भनेर जुन नीतिगत निर्णय अन्तरिम आदेश गरेको छ, यो आदेशलाई पूर्ण पालना गर्दै आगामी दिनमा यस्ता खालका जटिलताहरू नआओस् भन्नेतर्फ सचेत रहँदै आजको हामीले छलफल गऱ्यौँ। आजका छलफलका तिनजना सहभागी सहित म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। भोलि फेरि युद्ध कोरोना विरुद्धको नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।